अगाडिको पार्टमा हामीले देखेका थियौँ रोमन र केभिनको भेट, जहाँ केभिन रोमनलाई देखेर छक्क र आशलाग्दो पाराले हेर्छ र भन्छ, धन्यवाद यङ मास्टर हजुरलाई, हजुरले मेरो सम्पूर्ण समस्या समाधान गरिदिनु भएकोमा। म केभिन मेरो जीवन आजदेखि हजुरको लागि समर्पण गर्छु। आजको कथा सुरुवात हुन्छ डिमित्रीको घरबाट, जहाँ रोमन हान्सलाई भन्छ, हान्स तिमी केभिनलाई लिएर जाऊ अनि उसको बस्ने स्थानको व्यवस्था मिलाउनु, यहाँ कसरी बसिन्छ भनेर। हान्स पनि हुन्छ यङ मास्टर, मैले बुझेँ भन्छ। अनि केभिनलाई भन्छ, केभिन तिमी आफ्नो ख्याल राख, म कुनै बेला तिमीसँग भेट गर्न आउनेछु। केभिन पनि खुसी हुँदै यङ मास्टर हुन्छ भन्छ अनि धन्यवाद छ हजुरलाई सबै कुरा प्रदान गर्नुभएकोमा। त्यसपछि रोमन भन्छ, म यहाँको पुस्तकालयमा हुन्छु, केही काम पर्यो भने मलाई त्यहाँ भेट्न आउनु। केभिन पनि हुन्छ यङ मास्टर भन्छ। त्यसपछि नेक्स्ट सिनमा हाम्रो रोमन पुस्तकालयमा किताब पढ्दै हुन्छ, जहाँ ओराको विषयमा पढ्दै हुन्छ। उसले त्यहाँ थाहा पाउँछ कि एउटा फर्स्ट स्टारको नाइट जसले ओरालाई आफ्नो शरीरमा सङ्कलन गर्न सक्छ भने टु स्टारको नाइट त्यो हो जसले ओरालाई एउटा आकार दिन सक्छ, अनि थ्री स्टारको नाइट त्यो हो जसले ओरामा डिस्ट्रोय गर्ने शक्ति बढी हुन्छ। यहाँ जब एउटा व्यक्ति थ्री स्टार पुग्छ तब मात्र उसलाई राज्यबाट स्पेसियल सुविधा दिन थालिन्छ, जुन यहाँ ऱ्याङ्किङको हिसाबमा 6 स्टारसम्मको नाइट हुन्छन्। यहाँ ऱ्याङ्किङको हिसाबमा 6 स्टारसम्म नाइटहरू छन्। अहिलेसम्म यो कथामा छैन कि कसैले 7 स्टार प्राप्त गर्यो भनेर। टप 10 भित्र पर्ने नाइटहरूमा पनि कोही पनि 7 स्टारको ऱ्याङ्कमा पुगेका छैनन्। रोमन सोच्दछ, यदि 2 स्टारको नाइटको पावर क्रिसको जस्तो हो भने र 3 स्टार नाइटको शक्ति क्याप्टेन जोनाथनको हो भने मेरो विचारमा उनीहरू सेकेन्ड क्लासको फाइटरभन्दा माथि छैनन्। कसैले 7 स्टारलाई प्राप्त गर्छ भने त्यो व्यक्तिले कुनै पनि औरालाई एउटा स्वरबाट धेरै माथिसम्म निकाल्न सक्छ, जसको विनाश सोच्न नै सकिँदैन। तर अहिले यो राज्यमा जम्मा 12 जना छन् जसले 6 स्टारको ऱ्याङ्क प्राप्त गरेका छन्। उनीहरूलाई एउटा भिआइपी जस्तो व्यवहार गरिन्छ। उनीहरूलाई सबैले राज्यको 12वटा हतियार भनेर चिन्दछन्। रोमन भन्छ, आर्क मेज जसले 7 सर्कल पुरा गर्छ उनीहरूलाई भगवानको आधा विनाशकारी शक्तिको रूपमा लिइन्छ। एउटा स्पेल जसले पृथ्वी र आकाशलाई काप्न लगाउँछ। यदि 6 स्टारको नाइटसँग तुलना गर्ने हो भने त्योभन्दा बढी खतरनाक छ। रोमन म्याजिकको कुरा सुनेर सम्झिँदै भन्छ, मोरिममा म्याजिकको एक्जिस्ट नै थिएन। मलाई एउटा कुरा त मिल्यो, अब म के गरेर बस्ने भनेर। मलाई थाहा छैन कि मेरो दुश्मन कतिको शक्तिशाली छन्। म त्यो पुरानो रोमन होइन जो एउटा बन्द कोठामा बस्न चाहन्छ। म त्यो व्यक्ति हो जसले आफ्नो कर्ममा विश्वास गर्छ, जहाँ आफूले गरेको भोगाइबाट सिक्दै अगाडि बढ्न छ। भविष्यमा कस्तो व्यक्तिसँग मेरो सामना हुन्छ थाहा छैन, तर म त्यसको लागि अगाडि नै तयार भएर बस्नुपर्छ। यो एउटा खुसीको कुरा छ, म आफूलाई प्रुभ गर्न कहाँसम्म अगाडि बढ्न सक्छु भनेर। नेक्स्ट सिनमा हामीलाई एउटा वेयर हाउसलाई देखाइन्छ, जहाँ रोमन भन्छ, हान्स यो ठाउँ के को लागि बनेको? हान्स भन्छ, यो वर्कसप बारनले प्रयोग गर्थे, यहाँ कुनै पनि बाहिरी व्यक्तिलाई आउन दिइँदैन थियो, यो ठाउँ आउटसाइडरका लागि निषेध गरिएको छ। रोमन सोच्दै भन्छ, मेरो ट्रेनिङका लागि यो एउटा उपयुक्त ठाउँ छ। रोमन भन्छ, हान्स म यहाँ एक हप्तासम्म रोकिन्छु, मलाई कुनै पनि खानाको आवश्यकता छैन, त्यसैले यहाँ कसैलाई पनि आउन नदिनु। जबसम्म मेरो जनता कुनै खतरामा पर्दैनन् तबसम्म मलाई बोलाउन नआउनु। त्यो कुरा सुनेर हान्स छक्क पर्दै भन्छ, हुन्छ यङ मास्टर। त्यसपछि रोमन ध्यान गर्न बस्छ, जहाँ ऊ आफ्नो शरीरमा दान्तियानमा माना भर्न थाल्छ। रोमन भन्छ, मैले हेभेनली डेमन आर्टको पहिलो तरिका सिक्नुपर्छ, जहाँ पहिलो तरिका हो मान्छे बन्ने, आफ्नो शरीरमा रहेको खराब तत्त्वलाई शरीरबाट बाहिर निकालिन्छ। रोमन भन्छ, यो शरीरमा मैले सोचेको भन्दा पनि बढी छ खराब तत्त्वहरू। साँच्ची भन्नुपर्दा यो त मैले सम्भावना लिएको थिएँ, मैले थोरै भए पनि मानालाई सङ्कलन गर्नुपर्छ। यो ह्युमन स्टेजमा त मैले चाँडोभन्दा चाँडो पुरानो शक्ति प्राप्त गर्नुपर्छ। मैले मेरो सपना पुरा गर्न र मेरो आफ्नोलाई सुरक्षा गर्न भन्दै गर्दा रोमन ह्युमन स्टेजमा प्रवेश गर्छ। त्यसपछि नेक्स्ट सिनमा हामीलाई देखाइन्छ एक हप्तापछि, जहाँ एउटा नोकर र हाम्रो हिरोइन मिस फ्लोरा र उसको बुवालाई देख्छौँ। नोकर भन्छ, तपाईँहरू एकछिन यहाँ बस्नुहोस्, हजुरहरूलाई म केही चियाको व्यवस्था गर्नेछु। फ्लोराको बुवा भन्नुहुन्छ, मैले मेरो निर्णयमा आफै उसलाई भेट्ने निदो गरेको, मलाई लाग्छ उसले पक्कै पनि हामीलाई यहाँ देख्न रुचाउँदैन, त्यही पनि हामी उसलाई यहाँ पर्खिनुपर्छ भन्दै फ्लोरालाई पनि यहाँ बस भन्छन्। फ्लोरा पनि हुन्छ बुवा भन्छन्, हामीले यो भेट पहिले भएको गल्तीलाई सुधार्नका लागि आपसमा भेट्न आँटेको हो भनेर फ्लोरा सोच। त्यसपछि फ्लोरा पहिले भएको सबै कुरा उसको बुवालाई भन्छन्। फ्लोराको बुवा छक्क पर्दै भन्छन्, तिमीले इङ्गेजमेन्ट टुटाएको कुरा अघि नै थियो? फ्लोरा भन्छन्, मैले मेरो त्यो कुरा अन्तिमचोटिको भेटमा नै भनिसकेको थिएँ। फ्लोराको बुवा भन्छन्, म बुझ्छु तिम्रो भावनालाई, तर पनि फ्लोरा भन्दै निराश हुन्छ। फ्लोरा भन्छन्, म कसरी त्यस्तो व्यक्तिसँग बिहा गर्न सक्छु? त्यतिखेरै बिचमा कुरा काट्दै फ्लोराको बुवा भन्छन्, फ्लोरा, मैले तिमीलाई एउटा समझदार छोरी हो, तिमी सबै कुरालाई मिलाउन सक्छौ भनेर, तर तिमीले सिधै त्यस्तो कुरा नगर्नु पर्थ्यो। मैले तिमीलाई भनेको थिएँ अहिले हाम्रो सिमानामा के हुँदैछ भनेर। बार्को फ्यामिलीले गोल्ड ब्याङ्कबाट अधिक मात्रामा सम्पत्ति लिएको छ। यसको अर्थ के हो थाहा छ? उनीहरू युद्धको तयारी गर्दैछन्। यो एउटा राजनीतिज्ञ विवाह एउटा समाधानको थियो। यो एउटा राजनीतिज्ञ विवाह एउटा समाधान थियो हाम्रो राज्यलाई सर्भाइभ गराउन। डिमित्री फ्यामिली त्यो फ्यामिली हो जसले बार्को फ्यामिलीको सामना गर्न सक्छन्, तर तिमीले त्यो सबै बिगारिदियौ भन्दै निराश हुन्छन्। फ्लोरा आत्तिँदै भन्छन्, लरेन्सहरू पनि कमजोर छैनन्, हामी डिमित्रीको सहयोग बिना पनि उनीहरूको सामना गर्न सकिहाल्छौँ नि। फ्लोराको बुवा भन्छन्, बार्को फ्यामिली मात्र भएको भए हामी त्यसको सामना गर्न सक्थ्यौँ होला, तर बार्को फ्यामिलीले गोल्ड ब्याङ्कबाट ऋण लिएको छ अनि सबैलाई थाहा छ गोल्ड ब्याङ्कले आफ्नो पैसा कहिले डुबाउन चाहँदैन, जसले गर्दा उनीहरूलाई धेरै सुरक्षा राख्नका लागि केही त उपाय गरेको हुनुपर्छ। गोल्ड ब्याङ्कको पावर बार्को फ्यामिलीसँग छ भने हामी त्यो युद्ध जित्न सक्दैनौँ। उनीहरू हाम्रो सबै थोक हडप्ने आशामा छन् जसले गोल्ड ब्याङ्कको ऋण तिर्न सकोस् भनेर। यहाँ हाम्रो जमिन देश मात्र होइन, सबै थोक आफ्नो बनाउने साजिस चलिरहेको छ, त्यसमा तिमी पनि पर्छौ, फ्लावर अफ फ्लोरेन्स। फ्लोरा सोच्दै भन्छन्, मैले गरेको डिसिजनबाट मेरो बुवालाई धेरै अप्ठ्यारो भयो, त्यो पनि मैले गरेको एउटा गलत निर्णयबाट, तर यस्तो हुँदैन, म यसरी बसिराख्न सक्दिनँ जबकि म फ्लावर अफ फ्लोरेन्स हुँ भनेर आफूलाई मोटिभेट गर्छिन्। त्यसपछि नेक्स्ट सिनमा त्यहाँ रोमनलाई पर्खिँदै बसिरहेको हान्सलाई देख्छौँ। हान्स सोच्दै भन्छ, घाम डुब्न लागिसक्यो, लरेन्सको उच्च व्यक्तित्वहरू आउनुभएको, तर पनि यङ मास्टरले भन्नुभएको थियो कुनै महत्त्वपूर्ण काम नभई मलाई नबोलाउनु भनेर, के गर्ने अब भन्दै सोच्दै हुन्छ। त्यतिखेर ढोका खुल्ला हुन्छ। हान्स भन्छ, यङ मास्टर के तपाईँको काम भयो भनेर हेर्छ, तर जब हान्स यङ मास्टरलाई देख्छ ऊ छक्क पर्छ। आजको कथा यही नै। अब अर्को भिडियो छिट्टै नै ल्याउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि तपाईँहरूलाई भिडियो हेर्नुभएकोमा धन्यवाद भन्दै बाई बाई।